नमस्कार यहाँहरू सम्पूर्णलाई। सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा दुईवटा आउने क्वेसनहरूलाई हल गर्न सिक्नेछौँ। परीक्षामा यसरी नै हामीलाई दुईवटा क्वेसन आउनेछ। अलिकति लामो भए तापनि सरल सामान्य भाषामा व्याख्या गरिएको हुन्छ। धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला, मिलाउन सक्नुहुन्छ र मिलाउने कोसिस गर्नुहोला। हामीले 45 वटा अध्ययन गरिसकेका छौँ। आज हामी 46 बाट अध्ययन गर्नेछौँ। थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्गा गाथुन गसुल खोरु सिप्सियो विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। हेरौँ सासिप युगबनमा हेरौँ। छुइमिगा इन्नुन सारामुन रुचि भएको मानिस चाहिँ छुइमिगा अम्नुन साराम फोदा रुचि नभएको मानिस भन्दा खङ्गाङ हागे ओरे साल्सु इसुमिदा स्वस्थ गरी लामो समयसम्म बाँच्न सकिन्छ। छुइमी सेङ्वारुल हाम्यन्स रुचिको जीवनयापनलाई गर्दै सुथुरेसुरुल फुल्सु इत्की तेमुन इम्निदा तनावलाई समाधान गर्न सक्ने भएकोले गर्दा हो। खुरिगो छुइमिगा गाथुन छिङ्गु दुर्गा अनि रुचि उस्तै भएको साथीहरूसँग मान्नास भेटेर छुल्गाउन सिगानुल फोनेल सुदो इसुम्निदा रमाइलो समय बिताउन पनि सकिन्छ। यरबुन्दो खङ्गाङ हागे सालगो सिफुम्यान छुइमिरुल खाद्य फोसिप्सियो। यहाँहरूले पनि स्वस्थ गरी बाँच्न चाहनुभयो भने अथवा चाहनुहुन्छ भने रुचिलाई लिई हेर्नुहोस् भनिएको छ। हेरौँ अप्सनमा विशेषसँग उस्तै कुरा छान्नुपर्ने हुन्छ। 1 छुइमी सेङ्वारुल होन्चास मोथाम्निदा रुचिको जीवनयापन चाहिँ एक्लै गर्न सकिँदैन, गर्न सकिन्छ है। यसरी यहाँ भनिएको छैन, यो मिल्दैन। इबन छिङ्गुदुरुन छुइमिगा खाथाया हाम्निदा साथीहरूको चाहिँ रुचि उस्तै हुनुपर्छ, यो पनि भनिएको छैन, मिल्दैन। साम्बन खङ्गाङ हेया छुइमी सेङ्वारुल हाल्सु इसुमिदा स्वस्थ भयो भने रुचिको जीवनयापन गर्न सकिन्छ। रुचिको जीवनयापन गर्यो भने चाहिँ स्वस्थसँग बाँच्न सकिन्छ भनेर व्याख्या गरिएको छ। सो साम्बन पनि मिल्दैन। साबन छुइमी सेङ्वालो सुथुरेसुरुल फुल्सु इसुम्निदा रुचिको जीवनयापनद्वारा चाहिँ तनावलाई समाधान गर्न सकिन्छ, यो चाहिँ मिल्छ है त। हाम्रो एन्सर साबन रहेको छ। हेरौँ एकचोटि हामी सर र फेरि। छुइमिगा इन्नुन सारामुन छुइमिगा अम्नुन साराम फोदा खङ्गाङ हागे ओरे साल्सु इसुम्निदा रुचि भएको मानिस चाहिँ रुचि नभएको मानिस भन्दा स्वस्थ गरी लामो समय बाँच्न सकिन्छ। छुइमी सेङ्वारुल हाम्यन्स सुथुरेसुरुल फुल्सु इत्की तेमुन इम्निदा रुचिको जीवनयापनलाई गर्दै तनावलाई समाधान गर्न सक्ने भएकोले गर्दा हो। खुरिगो छुइमिगा गाथुन चिङ्गु दुर्गा मान्नास छुल्गाउन सिगानुल फोनेल सुदो इसुम्निदा अनि रुचि उस्तै भएको साथीहरूसँग भेटेर रमाइलो समयलाई चाहिँ बिताउन पनि सकिन्छ। यरबुन्दो खङ्गाङ हागे साल्गो सिफुम्यन छुइमिरुल खाद्य फोसिप्सियो। यहाँहरू पनि स्वस्थ गरी बाँच्न चाहनुहुन्छ भने रुचिलाई लिई हेर्नुहोस् भनिएको छ। जाउँ हामी सासिप छिलबनमा हेरौँ। खिसुक्साए साल्गो सिफुम्यन होस्टेलमा बस्न चाहनुभयो भने सिन्सङहु निवेदन गरिसकेपछि छुचमुल थोङहे फाङ्गुल फेजङ फादाया हाम्निदा लोटरी मार्फत चाहिँ कोठा चाहिँ असाइनमेन्ट गर्न सकिन्छ। खिसुक्साए साल्गे थोइम्यन होस्टेलमा बस्ने भयो भने मुल्गन वा सिसरुल केकुसी सया हाम्निदा सामग्री र सुविधाहरूलाई सफा गरी प्रयोग गर्नुपर्छ। तो यर सारामी हामके सँगहानिका फेरि विभिन्न मानिसहरू चाहिँ सँगै जीवनयापन गर्ने भएकोले सरो येवैरुल छिखिगो एक आपसमा शिष्टाचार चाहिँ पालना गरेर छोसिम हेया हाम्निदा होसियारी गर्नुपर्छ। सिकुरप्के हागना।
होहल्ला गर्ने वा नमु नुत्केकाजी ज्यादै ढिलो समयसम्म फुरुल ख्य नउम्यन बत्ती बालेर राख्यो भने आन्थोइम्निदा हुँदैन। 청소는 सफा चाहिँ 함께 하고 सँगै गरेर 빨래도 लुगा धुने पनि 자주 해서 प्राय गरेर 청결하게 생활해야 합니다। सफा गरी जीवनयापन गर्नुपर्छ। 그리고 정해진 규칙을 अनि तोकिएको नियमलाई 한 번이라도 एकपटक भए पनि 어기면 उल्लङ्घन गर्यो भने 기숙사에서 होस्टेलमा 생활할 수 없습니다। जीवनयापन गर्न सकिँदैन। हेरौँ 1번मा 기숙사는 원하는 때에, ओके हामी अप्सनमा हेरौँ। 1번 기숙사는 원하는 때에 들어갈 수 있습니다। होस्टेलमा चाहिँ चाहे अनुसार अथवा चाहेको बेलामा भित्र जान सकिन्छ भनिएको छ। यो चाहिँ नियम अनुसार हुनुपर्छ है। 2번 먼저 신청한 순서대로 기숙사에 들어갑니다। फर्स्टमा चाहिँ निवेदन गरिसकेपछि क्रमै अनुसार होस्टेलमा चाहिँ भित्र जानुपर्छ। 3번 기숙사에서 빨래는 가끔 하는 것을 좋습니다। होस्टेलमा चाहिँ लुगा चाहिँ कहिलेकाहीँ धुने कुरा चाहिँ राम्रो हुन्छ। 4번 규칙을 지키지 않으면 기숙사에서 나가야 합니다। नियमलाई चाहिँ पालना गरिएन भने होस्टेलबाट बाहिर जानुपर्छ। एन्सर रहेको छ 4번 तीनवटा चाहिँ नमिल्ने कुरा रहेको छ अथवा सबैभन्दा मिल्ने कुरा 4 नम्बर रहेको छ। भन्न खोजेको होस्टेलमा चाहिँ आफूले चाहे अनुसार अथवा जुनसुकै बेला पनि जान सकिन्छ भनिएको छ। यो नियम अनुसार हुन्छ है। तपाईँ अब रातिको 11 बजेसम्म चाहिँ आफ्नो होस्टेलमा आउन पाउँछ है भनेर 12-1 बजे गएर भएन। सो इल्बन मिल्दैन। इबन पहिला निवेदन गरिसकेपछि क्रमै अनुसार होस्टेलमा चाहिँ भित्र जानुपर्छ भनिएको छ, तर त्यहाँको नियम अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। यसरी नै चाहिँ त्यहाँ व्याख्या गरिएको छैन। अनि होस्टेलमा लुगा चाहिँ कहिलेकाहीँ धुने कुरा राम्रो हुन्छ भनेको छ, चाहिँ प्राय धुनुपर्छ, सफा गरी चाहिँ प्रयोग गर्नुपर्छ भनेको छ। साबुन पनि मिलेन, सो साबुन चाहिँ मिलेको छ है त। ल एकचोटि हेरौँ। 기숙사에 살고 싶으면 신청 후 추첨을 통해 방을 배정 받아야 합니다। होस्टेलमा जीवनयापन गर्न चाह्यो भने निवेदन गरिसकेपछि लोटरी मार्फत चाहिँ कोठा चाहिँ असाइनमेन्ट पाउन सकिन्छ। 기숙사에서 살게 되면 물건과 시설을 깨끗이 써야 합니다। होस्टेलमा बस्ने भयो भने सामान र सुविधाहरूलाई सफा गरी प्रयोग गर्नुपर्छ। 또 여러 사람이 함께 생활하니까 서로 예의를 지키고 조심해야 합니다। फेरि एक आपसमा फेरि विभिन्न मानिसहरू चाहिँ सँगै जीवनयापन गर्ने भएकोले एक आपसमा चाहिँ शिष्टाचारलाई चाहिँ पालना गरेर होसियारी गर्नुपर्छ। 시끄럽게 하거나 너무 늦게까지 불을 켜 놓으면 안 됩니다। होहल्ला गर्ने वा ज्यादै ढिलोसम्म बत्ती बालेर राख्यो भने हुँदैन। 청소는 함께 하고 빨래도 자주 해서 청결하게 생활해야 합니다। सफा चाहिँ सँगै गरेर लुगा पनि प्राय धोइराखेर सफा गरी जीवनयापन गर्ने कुरा राम्रो हुन्छ अथवा जीवनयापन गर्नुपर्छ। 그리고 정해진 규칙을 한 번이라도 어기면 기숙사에서 생활할 수 없습니다। अनि तोकिएको नियमलाई चाहिँ एकपटक मात्रै भए पनि उल्लङ्घन गर्यो भने होस्टेलमा चाहिँ जीवनयापन गर्न सकिँदैन भनेको छ। जाउँ हामी सासी फाल्बनमा। खाउरी थोइम्यन शरद चाहिँ भयो भने अथवा शरद शिशिर ऋतु भयो भने साने नामु इब्दुरी पहाडमा चाहिँ रुखको पातहरूले अथवा रुखको पातहरू पाल्गनसेक वा रातो कलर र नोरानसेक येल्लो कलर दुमुरो आदिद्वारा 편합니다। परिवर्तन भएको हुन्छ। खुरेस त्यसैले सानी होलसिन पहाड चाहिँ एकदमै ज्यादै आरुन्दावजिम्निदा सुन्दर भइदिन्छ। सारामदुरुन मानिसहरू चाहिँ खाउरे खु आरुन्दाउन ख्यङछिरुल फोर्यागो। शिशिरमा चाहिँ त्यो एकदमै सुन्दर दृश्यलाई हेर्ने विचारले साने थ मानी खाम्निदा पहाडमा ज्यादै धेरै जान्छन्। हाजिमान भए तापनि फिगा नेरिन थुए पानी परिसकेपछि खाउलसाने खाल्तेनुन। शिशिरमा पहाडमा जाने बेला चाहिँ थ छोसिम हेया हाम्निदा अझ होसियारी हुनुपर्छ। नामु आरेरो रुखको मुनितिर फिए छजुन पानीले भिजेको नामु इप्तुरी रुखको पातहरू तरजस झरेर अथवा झरिदिएर आजु मिकुरप्की तेमुन इम्निदा ज्यादै चिप्लो हुने भएकोले गर्दा हो भनिएको छ। हेरौँ अप्सनमा 1번 동산을 자주 하면 아름다워집니다। Trekking चाहिँ प्राय गर्यो भने रमणीय भइदिन्छ भनिएको छ। ट्रेकिङ प्राय गरिदिने भएकोले चाहिँ के अरे सुन्दर भइदिने होइन, 1번 मिल्दैन। 2번 가을산은 다양한 색깔을 보여줍니다। शिशिरमा चाहिँ पहाडमा चाहिँ विभिन्न कलरहरू चाहिँ देखा परिदिन्छ अथवा देखिदिन्छ। ओके, यो चाहिँ विभिन्न कलरहरू चाहिँ देखिदिन्छ, ठिक छ। 3번 비가 내린 후에는 등산을 하면 재미있습니다। पानी परिसकेपछि चाहिँ ट्रेकिङ गर्यो भने रमाइलो हुन्छ। पानी परिसकेपछि ट्रेकिङ गर्यो भने रमाइलो हुने होइन, रमाइलो हुने भन्दा पनि होसियारी चाहिँ हुनुपर्छ भनेर भनिएको छ। सो यो चाहिँ मिल्दैन। 3번। 4번 가을에는 산이 미끄러워서 사람들이 별로 안 갑니다। शिशिरमा चाहिँ पहाडमा चाहिँ चिप्लो हुने भएकोले मानिसहरू प्राय जाँदैन। मानिसहरू चाहिँ धेरै जान्छ है, चिप्लो भए तापनि एकदमै के हो त रमणीय अथवा सुन्दर दृश्यहरू चाहिँ हेर्ने विचारले चाहिँ मानिसहरू जान्छ, चिप्लो भए तापनि होसियारी चाहिँ गर्नुपर्छ है भनिएको छ। सो एन्सर मिल्ने रहेको छ हाम्रो 2번। 가을산은 다양한 색깔을 보여줍니다। शिशिरमा चाहिँ पहाडमा विभिन्न कलरको चाहिँ अथवा विभिन्न कलरहरू चाहिँ देखा पर्दछ। एकचोटि हामी हेरौँ। खाउरी थोइमेन साने नामु इप्तुरी पाल्गानसेक वा नोरानसेक दुङ्गुरो 편합니다। शिशिर भयो भने पहाडमा अथवा पहाडको रुखको पातहरू रातो कलर र पहेँलो कलर आदिमा चाहिँ परिवर्तन हुन्छ। खुरेस सानी होलसिन थ आरुन्दाओ जिम्निदा। त्यसैले पहाड चाहिँ एकदमै धेरै सुन्दर भइदिन्छ। सारामदुरुन खाउरे खु आरुन्दाउन ख्यङछिरुल फोर्यागो साने थ मानी खाम्निदा। मानिसहरू चाहिँ शिशिरमा त्यो सुन्दर दृश्य हेर्ने विचारले पहाडमा अझ धेरै जान्छन्। हाजिमान फिगा नेरिन थुए खाउल साने खाल्तेनुन थ छोसिम हेया हाम्निदा। भए तापनि पानी परिसकेपछि चाहिँ शिशिरको बेलामा पहाडमा जाने बेलामा चाहिँ अझ होसियारी गर्नुपर्छ। नामु आरेरो फिए छजुन नामु इप्तुरी तरज्यस आजु मिकुरप्की तेमुन इम्निदा। रुखको मुनितिर चाहिँ पानीले भिजेको रुखको पातहरूले अथवा रुखको पातहरू झरिदिएर ज्यादै चिप्लो हुने भएकोले गर्दा हो भनेको छ। जाउँ हामी सासिब खुबनमा।
혼자 사는 사람들은 एक्लै बस्ने मानिसहरू चाहिँ 음식 재료를 살 때 खानेकुराको सामग्रीहरू किन्ने बेलामा चाहिँ 불편한 게 많습니다। असहज हुने कुराहरू चाहिँ धेरै हुन्छन्। 포장되어 있는 प्याकिङ भएको 음식 재료에 खानेकुराको सामग्रीमा 양이 너무 많기 때문입니다। परिमाण चाहिँ ज्यादै धेरै हुने भएकोले गर्दा हो। 혼자 살면 एक्लै बस्यो भने 맞는 양이 필요 없는데 धेरै क्वान्टिटी चाहिँ आवश्यक पर्दैन। 보통 마트에 가면 प्राय मार्टमा गयो भने 과일이나 फलफुल वा 채소 등을 सागसब्जी आदिलाई 한두 개만 살 수는 없습니다। एक दुईवटा मात्रै चाहिँ किन्न सकिँदैन। 그래서 사 놓은 재료가 त्यसैले किनिराखिएको सामग्री 남아서 बाँकी भएर 버릴 때가 많으니까 फाल्ने चाहिँ धेरै भएकोले 적은 양도 थोरै परिमाण पनि 포장해서 प्याकिङ गरेर 팔았으면 좋겠습니다। बेचिदियो भने चाहिँ राम्रो हुने थियो भनेको छ है त। 1번 요리를 못하면 혼자 살 수 없습니다। कुकिङ चाहिँ गर्न सकिएन भने एक्लै बस्न सकिँदैन, यो हामीलाई माथि व्याख्या गरिएको छैन। 2번 포장되어 있는 음식 재료는 사면 안 됩니다। प्याकिङ गरेर राखिएको खानेकुराको सामग्री किन्यो भने चाहिँ हुँदैन, यो पनि भनिएको छैन। 3번 혼자 사는 사람들은 마트에 갈 시간이 없습니다। एक्लै बस्ने मानिसहरूलाई चाहिँ मार्टमा जाने समय हुँदैन, यो पनि हामीलाई व्याख्या गरिएको छैन। 4번 마트에서는 과일을 한두 개씩 포장해 놓지 않습니다। मार्टमा चाहिँ फलफुलहरू एउटा दुईटा मात्रैको दरले प्याकिङ गरिएर राखिएको हुँदैन, ठिक छ है त। एउटा दुईटा चाहिँ प्याकिङ गरेर राखिँदैन अथवा एउटा दुईटा मात्रै चाहिँ बेच्न राखेको हुँदैन, त्यसैले गाह्रो हुन्छ भनेर चाहिँ कुरा गरेको छ। एन्सर 4 रहेको छ। जाउँ एकचोटि हामी हेरौँ है त। 혼자 사는 사람들은 음식 재료를 살 때 불편하게 많습니다। एक्लै बस्ने मानिसहरूलाई चाहिँ खानेकुराको सामग्रीहरू किन्ने बेलामा चाहिँ असहज हुने कुरा धेरै छ। 포장되어 있는 음식 재료에 양이 너무 많기 때문입니다। प्याकिङ गरिएको खानेकुराको सामग्रीमा चाहिँ परिमाण ज्यादै धेरै हुने भएकोले गर्दा हो। 혼자 살면 맞는 양이 필요 없는데 보통 마트에 가면 과일이나 채소 등을 한두 개만 살 수는 없습니다। एक्लै बस्यो भने धेरै परिमाण चाहिँ आवश्यक हुँदैन। प्राय मार्टमा गयो भने फलफुल वा सागसब्जी आदिलाई एक दुईवटाको दरले मात्र किन्न सकिँदैन। 그래서 사 놓은 재료가 남아서 버릴 때가 많으니까 적은 양도 포장해서 팔았으면 좋겠습니다। त्यसैले किनिराखिएको सामग्री चाहिँ बाँकी भएर फाल्ने कुरा चाहिँ धेरै हुने भएकोले सानो परिमाण पनि प्याकिङ गरिदिएर बेचिदियो भने राम्रो हुने थियो भनेर कुरा गरिएको छ। एन्सर 4 रहेको छ। जाउँ हामी 50번मा। 우리가 살고 있는 아파트 근처에 हामी बसिरहेको अपार्टको नजिकै 새 도서관이 문을 열었습니다। नयाँ लाइब्रेरी चाहिँ ओपन भएको छ। 이 도서관 यो लाइब्रेरीको 1층에서는 एक तलामा चाहिँ 잡지를 보거나 म्यागजिन हेर्ने वा 컴퓨터를 사용할 수 있습니다। कम्प्युटर प्रयोग गर्न सकिन्छ। 그리고 2층에서는 अनि दोस्रो तलामा चाहिँ 부모와 아이들이 बुबा आमा वा बच्चाहरूले 함께 책을 읽을 수 있습니다। सँगै किताबहरू पढ्न सकिन्छ।
그래서 아파트 사람들이 아주 좋아합니다. त्यसैले अपार्टमेन्टको मानिसहरू चाहिँ ज्यादै राम्रो हुन्छ अथवा ज्यादै मन पराउँछन्। त्यसैले अपार्टमेन्टको मानिसहरूले चाहिँ ज्यादै मन पराउँछन् भनेको हो। अप्सनमा हेरौँ 1번 아이들은 도서관에 갈 수 없습니다. बच्चाहरू चाहिँ लाइब्रेरीमा जान सकिँदैन भनिएको छैन है, जान सकिन्छ। 2번 도서관에서 잡지를 읽을 수 있습니다. पुस्तकालयमा चाहिँ म्यागाजिन पढ्न सकिन्छ है। 3번 아파트 사람들은 아이들을 좋아합니다. अपार्टमेन्टको मानिसहरूलाई चाहिँ बच्चाहरू मन पराउँछन्। बच्चाहरू मन पराउने होइन, त्यहाँको के हो त लाइब्रेरीहरू चाहिँ मन पराउँछ भन्न खोजिएको हो। 4번 도서관에 모든 층에 컴퓨터가 있습니다. पुस्तकालयको सबै तलामा चाहिँ कम्प्युटर छ भनेको छ, छैन है, इल्छुङमा मात्रै रहेको छ। सो एन्सर रहेको छ हाम्रो मिल्ने एन्सर 2번। एकचोटि हेरौँ। 우리가 살고 있는 아파트 근처에 새 도서관이 문을 열었습니다. हामी बसिरहेको अपार्टमेन्टको नजिकै नयाँ पुस्तकालय चाहिँ ओपन भएको छ, खोलिएको छ। 이 도서관 1층에서는 잡지를 보거나 컴퓨터를 사용할 수 있습니다. यो पुस्तकालयको एक तलामा चाहिँ म्यागजिन हेर्ने वा कम्प्युटर चलाउन सकिन्छ। 그리고 2층에서는 부모와 아이들이 함께 책을 읽을 수 있습니다. अनि दोस्रो तलामा चाहिँ बुबा आमा र बच्चाहरूले सँगै किताब पढ्न सकिन्छ। 그래서 아파트 사람들이 아주 좋아합니다. त्यसैले अपार्टमेन्टको मानिसहरूले चाहिँ ज्यादै मन पराउँछन्। जाउँ हामी 51मा। 이번 주말에 यो पटकको सप्ताहन्तमा 야유회 장소는 쿰천입니다. पिकनिकको ठाउँ चाहिँ खुम्चन हो। खुम्चन भनेको ठाउँको नाम हो। 회사에서 버스를 타고 이동합니다. कम्पनीबाट बस चढेर जान्छौँ। 토요일 오전 शनिबारको बिहान 10시까지 10 बजेसम्म 회사 정문 앞으로 कम्पनी गेट अगाडि 오시면 됩니다. आयो भने हुन्छ। 혹시 비가 오면 यदि पानी आयो भने 날짜를 다시 정하겠습니다. मितिलाई चाहिँ फेरि निर्धारण गर्नेछ। 맛있는 음식과 재미있는 게임 मिठो खानेकुरा र रमाइलो गेम 많은 선물이 준비되어 있습니다. धेरै उपहारहरू चाहिँ तयार गरिएको छ। 반드시 모두 참석하셔서 अनिवार्य सबै भेला भएर 즐거운 시간 보내시기 바랍니다. रमाइलो समय बिताउन हुन अनुरोध गरिन्छ भनेको छ। अप्सनमा हेरौँ। 1번 음식은 각자 준비해 가야 합니다. खानेकुरा चाहिँ प्रत्येकले तयारी गरेर जानुपर्छ भनिएको छैन है त। 2번 야유회에서 선물을 받을 수 있습니다. पिकनिकमा चाहिँ उपहार पाउन सकिन्छ, ठिक छ है यो। 3번 비가 오면 회사에서 야유회를 합니다. पानी आयो भने कम्पनीमा पिकनिक गरिन्छ, कम्पनीमा पिकनिक गरे होइन, डेट चाहिँ सारिन्छ भनेको छ। 4번 10시까지 야유회 장소로 가야 합니다. 10 बजेसम्ममा पिकनिकको ठाउँमा जानुपर्छ। पिकनिकको ठाउँमा होइन, कम्पनीमा चाहिँ जाने हो है त। कम्पनीको गेट अगाडि चाहिँ जाने हो 10 बजेसम्ममा। सो एन्सर रहेको छ हाम्रो 2번 야유회에서 선물을 받을 수 있습니다.
एकचोटि हामी हेरौँ। 이번 주말에 야유회 장소는 쿰천입니다. यो पटकको सप्ताहन्तमा पिकनिकको ठाउँ चाहिँ खुम्चन हो। 회사에서 버스를 타고 이동합니다. कम्पनीबाट बस चढेर जान्छौँ। 토요일 오전 10시까지 회사 정문 앞으로 오시면 됩니다. शनिबारको बिहान 10 बजेसम्ममा कम्पनीको गेट अगाडि आउनुभयो भने हुन्छ। 혹시 비가 오면 날짜를 다시 정하겠습니다. यदि पानी आयो भने मिति फेरि निर्धारण गर्नेछौँ। 맛있는 음식과 재미있는 게임, 많은 선물이 준비되어 있습니다. मिठो खानेकुरा र रमाइलो गेम, धेरै उपहारहरू चाहिँ तयार गरिएको छ। 반드시 모두 참석하셔서 즐거운 시간 보내시기 바랍니다. अनिवार्य रूपमा सबैजना सहभागी भएर रमाइलो समय बिताउन हुन अनुरोध गरिन्छ भनेको छ। एन्सर चाहिँ इबन रहेको छ है। जाउँ हामी 52번मा। 나라에 따라 선물의 의미가 있습니다. देश अनुसार उपहारको अर्थ हुन्छ। 한국에서는 कोरियामा चाहिँ 칼이나 चक्कु와 가위와 कैँची खाच्ची सँगै 무엇을 자를 때 कुनै पनि कुराहरू काट्ने बेलामा 사용하는 प्रयोग गरिने 물건 선물하지 않습니다. सामानहरू चाहिँ उपहार गरिँदैन। 칼이나 चक्कु와 가위를 कैँची 선물하면 उपहार गर्यो भने 더 이상 친구로 अझ अनौठो साथीमा छिनेको सिप्ची आनुनगा बिताउन नचाहने रागो भनेर फानुन सारामी लिने मानिसले ओहेहाल्सु इसुम्निदा गलत बुझ्न सकिन्छ। खुरेस त्यसैले 다른 사람에게 अरू मानिसलाई खारुल छुल इरी के अरे चक्कु दिने काम चाहिँ इसुल तेनुन हुने बेलामा चाहिँ याक्काने थोरैको थोनुल फातको पैसा लिएर जुनुन्दे दिने र 이것을 선물이 아니라 यो चिज चाहिँ उपहार होइन 물건을 판다는 의미입니다. सामान दिने भन्ने अर्थ हो। 중국에서는 चाइनामा चाहिँ 시계를 선물하지 않습니다. घडी चाहिँ उपहार गरिँदैन। 시계의 발음이 꽃을 의미하는 घडीको उच्चारण चाहिँ अन्तिम अर्थ हुने थान वा शब्द वा फारुमी खाथास उच्चारण चाहिँ उस्तै भएर सिगेनुन छुगुमुल तुथान्दागो घडी चाहिँ बितेको अर्थ भनेर सेङ्गाखागी तेमुन इम्निदा सोच्ने भएकोले गर्दा हो भनेको छ है त। ल अप्सनमा हेरौँ, त्यस पछाडि हामी फेरि एकचोटि हेर्छौँ। 1번 खारुल सन्मुल हाम्यन 친구들과 빨리 친해집니다. चक्कु उपहार गर्यो भने साथीहरूसँग छिट्टै घनिष्ठ हुन सकिन्छ। यो भनिएको छैन, अर्कै भनिएको छ। 1번 मिल्दैन। 2번 선물을 할 때 의미가 아는 것이 중요합니다. उपहार गर्ने बेलामा चाहिँ अर्थ थाहा पाउने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ अथवा अर्थ चाहिँ जानिराख्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। 3번 한국에서 시계를 선물하면 죽음을 뜻합니다. कोरियामा चाहिँ घडी उपहार गर्यो भने मृत्यु हुने अर्थ दिन्छ। कोरियामा होइन, चाइनामा हो। 3번 मिल्दैन। 4번 자르는 도구를 빌려가면 오해를 될 수 있습니다. काट्ने औजारहरू चाहिँ सापटी दियो भने गलत बुझ्न सकिन्छ भनेको छ। सापटी दिँदा होइन, एक आपसमा चाहिँ दिँदा अथवा उपहारहरू गर्दा भन्न खोजेको हो।
4번 नि मिल्दैन। मिल्ने एन्सर रहेको छ 2번 है। 선물을 할 때 의미가 아는 것이 중요합니다. उपहार गर्ने बेलामा चाहिँ अर्थ थाहा पाउने कुरा महत्त्वपूर्ण हुन्छ। अर्थ चाहिँ जान्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ हैन। कुन कुन उपहार दिँदा के अर्थ जनाउँछ है, पोजिटिभ नेगेटिभ परम्परा अनुसार है, पहिलादेखि नै मानिसहरूले मान्ने कुरा हो एउटा, यसले चाहिँ यस्तो अर्थ दिन्छ है भनेर चाहिँ एउटा मान्ने कुरा हो। त्यो कुरा चाहिँ जान्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको छ। एकपटक हामी हेरौँ है त एन्सर राखिसकेपछि पनि। 나라에 따라 선물의 의미가 있습니다. देश अनुसार उपहारको अर्थ हुन्छ। 한국에서는 칼이나 가위와 같이 무엇을 자를 때 사용하는 물건은 선물하지 않습니다. कोरियामा चाहिँ चक्कु वा कैँची जस्ता कुनै पनि काट्ने बेलामा प्रयोग गरिने सामग्रीहरू चाहिँ उपहार दिइने गरिँदैन। 칼이나 가위를 선물하면 더 이상 친구로 지내고 싶지 않은가라고 받는 사람이 오해할 수 있습니다. चक्कु वा कैँचीलाई चाहिँ उपहार गर्यो भने अझ अनौठो साथीमा चाहिँ बिताउन चाहिँ नचाहने भनेर चाहिँ पाउने मानिसले चाहिँ गलत बुझ्न सकिन्छ। अब चाहिँ साथी चाहिँ हुँदैन भन्ने चाहिँ गलत अर्थ लगाउँछ भन्न खोजेको हो। खुरेस थारुन साराम एगे खारुल छुल इरी इसुल तेनुन याक्काने थोनुल फातको जुनुन्दे इगसुल सन्मुरी आनिरा मुल्गनुल फान्दानुन उइमी इम्निदा। त्यसैले अरू मानिसलाई चक्कु दिने काम हुने बेलामा चाहिँ थोरैको पैसा चाहिँ लिएर दिने कुरा चाहिँ उपहार नभइकन सामान दिने भन्ने अर्थ जनाउँछ। 중국에서는 시계를 선물하지 않습니다. चाइनामा चाहिँ घडी उपहार गरिँदैन। 시계의 발음이 끝을 의미하는 단어와 발음이 같아서 시계는 죽음을 뜻한다고 생각하기 때문입니다. घडीको उच्चारण चाहिँ अन्तिम अर्थ शब्द र उच्चारण चाहिँ उस्तै भएर घडी चाहिँ के हो त बितेको अर्थ जनाउने अथवा बितेको अर्थ भनेर सोच्ने भएकोले गर्दा हो भनेको छ है त। यो चाहिँ के हो त घडीको भनेको चाहिँ लास्ट है, लास्ट घडी भनेर चाहिँ जनाउँछ। त्यसैले चाइनिजहरूले चाहिँ घडी उपहार गर्दा राम्रो मान्दैन अथवा घडी चाहिँ उपहारै गर्दैन भनेर भनेको छ। सो एन्सर रहेको छ 2번 है। 선물을 할 때 의미가 아는 것이 중요합니다. उपहार गर्ने बेलामा चाहिँ अर्थ थाहा पाउने, अर्थ जानेर मात्रै उपहार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भनेको हो। जाउँ हामी 53번मा। 저희 한국 외국 인력 지원 센터에서는 हाम्रो कोरियन विदेशी श्रमिक सहयोग केन्द्र चाहिँ 7월 1일부터 7 महिना 1 गतेबाट 한국 요리 교실을 운영합니다. कोरियन कुकिङ तालिम चाहिँ सञ्चालन गरिन्छ। 시간은 समय चाहिँ 매주 화요일 오후 प्रत्येक हप्ताको मङ्गलबार दिउँसो अथवा साँझ अथवा बेलुका 7시에 7 बजेमा 시작해서 सुरु गरेर 두 시간 동안 2 घण्टासम्म 진행됩니다 बिताइन्छ। 수업료는 कक्षा फी चाहिँ 무료이지만 फ्रीमा भए तापनि 음식 재료 비는 खानेकुराको सामग्रीको फी चाहिँ 따로 내야 합니다 छुट्टै तिर्नुपर्छ।
외국인이라면 विदेशी भयो भने 누구나 신청할 수 있습니다। जोसुकैले पनि निवेदन गर्न सकिन्छ। 수업에 참여하고 क्लासमा सहभागी भएर 참여하고 싶은 분은 क्लासमा सहभागी हुन चाहने व्यक्तिले चाहिँ 6월 25일까지 6 महिना 25 गतेसम्म 1층 사무실로 एक तलाको अफिसमा 오셔서 आएर 신청서를 작성해 주십시오। निवेदन पत्रलाई चाहिँ भरिदिनुहोस् भनेको छ है त। अप्सनमा हेरौँ। 1번 한국 요리 수업은 7월 1일부터 시작합니다। कोरियन कुकिङ क्लास चाहिँ 7 महिना 1 गतेबाट सुरु हुन्छ। 7 महिना 1 गतेबाट नै सुरु हुने हो। 1번 ठिक छ है त। ल 2번 जाउँ। 수업은 사무실로 전화를 해서 신청하면 됩니다। क्लास चाहिँ अफिसमा फोन गरेर निवेदन गर्यो भने हुन्छ। अफिसमा फोन गरेर होइन, अफिसमा नै जानुपर्ने हुन्छ है त। एक तलामा चाहिँ गएर निवेदन गर्नुपर्छ भनेको छ। 3번 한국 요리 교실은 7시부터 10시까지 진행됩니다। कोरियन कुकिङ तालिम चाहिँ 7 बजेबाट 10 बजेसम्म हुन्छ भनेको छ। 7 बजेबाट 10 बजे होइन, 7 बजेबाट 9 बजेसम्म 2 घन्टा भनिएको छ। 7 8 8 9 है त। सो यो मिल्दैन। 3번 यहाँ 3 घन्टा हुन्छ है, 7 देखि 10 गऱ्यो भने। 4번 외국인은 विदेशीहरूले चाहिँ 수업료와 음식 재료비를 내지 않아도 됩니다। कक्षा फी र खानेकुराको सामग्रीको फी चाहिँ नतिरे पनि हुन्छ भनेको छ है त। के भनेको छ त माथि? सुअप्रियो कक्षा फी चाहिँ निशुल्क भए तापनि खानेकुराको सामग्रीको फी चाहिँ छुट्टै तिर्नुपर्छ भनिएको छ। सो साबुन पनि मिल्दैन। मिल्ने एन्सर रहेको छ 한국 요리 수업은 7월 1일부터 시작합니다। कोरियन कुकिङ क्लास चाहिँ 7 महिना 1 गतेबाट सुरु गरिन्छ। 1 नम्बर चाहिँ मिल्छ है त। फेरि हामी एकपटक हेरौँ। 저희 한국 외국 인력 지원 센터에서는 7월 1일부터 한국 요리 교실을 운영합니다। हाम्रो कोरियन विदेशी श्रमिक सहयोग केन्द्रबाट चाहिँ 7 महिना 1 गतेबाट कोरियन कुकिङ तालिम सञ्चालन हुन्छ। 시간은 매주 화요일 오후 7시에 시작해서 2시간 동안 진행됩니다। समय चाहिँ प्रत्येक हप्ताको मङ्गलबारको दिउँसो 7 बजेमा सुरु भएर 2 घण्टा अवधिभर चाहिँ क्लास हुन्छ। 수업료는 무료이지만 음식 재료비는 따로 내야 합니다। कक्षा फी चाहिँ फ्रीमा भए तापनि खानेकुराको सामग्रीको फी चाहिँ छुट्टै तिर्नुपर्छ। 외국인이라면 누구나 신청할 수 있습니다। विदेशी भयो भने जोसुकैले पनि निवेदन गर्न सकिन्छ। 수업에 참여하고 싶은 분은 7월 25일까지 1층 사무실로 오셔서 신청서를 작성해 주십시오। कक्षामा चाहिँ सहभागी हुन चाहने व्यक्तिले चाहिँ 6 महिना 25 गतेसम्ममा एक तला अफिसको एक तलामा आउनु भएर निवेदन भरिदिनु भयो भने हुन्छ अथवा निवेदन भरिदिनुहोस् भनेको छ है त। एन्सर रहेको छ 1। जाउँ हामी ओसिप सावनमा। रिन सिनुन भेतुनाम साराम इम्निदा। रिनजी चाहिँ भेटनामी मानिस हो। 한국 남자와 결혼해서 कोरियन केटासँग विवाह गरेर 지금 한국에서 살고 있습니다. अहिले कोरियामा बसिरहनु भएको छ। 그렇지만 त्यसो भए तापनि 아직 한국말을 잘 모릅니다. अझै कोरियन भाषा चाहिँ राम्ररी गर्न सक्नुहुन्न। 친구들과 말이 통하지 않아서 साथीहरूसँग कुरा चाहिँ नबुझेर 불편할 때도 있습니다. असहज भएको पनि छ। 텔레비전을 보거나 टेलिभिजन हेर्ने वा 영화를 볼 때도 film हेर्ने बेलामा पनि 내용을 몰라서 답답합니다. विषय चाहिँ नजानेर उकुसमुकुस हुन्छ। 그런데 요즘 구청에 तर आजभोलि डिस्ट्रिक्टको 결혼 이민자를 위한 विवाहित मार्फत चाहिँ 한국어 프로그램에서 कोरियन प्रोग्राम मार्फत 한국어를 배우고 있습니다. Korean भाषा चाहिँ सिकिरहनु भएको छ। 일주일에 두 번 हप्तामा दुई पटक 월요일과 목요일 सोमबार र बिहिबार 저녁에 साँझमा 무료로 배웁니다. फ्रीमा चाहिँ सिक्नुहुन्छ। 한국어 뿐만 아니라 Korean भाषा मात्र नभई 한국 문화도 कोरियन संस्कृति पनि 배워서 좋습니다. सिक्नु भएकोले राम्रो हुनुहुन्छ भनेको छ। हेरौँ है त। 1번 린씨는 한국말을 잘합니다. रिन्जी चाहिँ कोरियन भाषा राम्रो गर्नुहुन्छ। 2번 린씨는 주말에 구청에 갑니다. रिन्जी चाहिँ सप्ताहमा डिस्ट्रिक्टमा जानुहुन्छ, डिस्ट्रिक्ट कार्यालयमा जानुहुन्छ। 3번 린씨는 베트남에 살고 있습니다. रिन्जी चाहिँ भेटनाममा बसिरहनु भएको छ। 4번 린씨는 한국말을 무료로 배웁니다. रिन्जी चाहिँ कोरियन भाषा निशुल्क सिक्नुहुन्छ। एन्सर रहेको छ 4번 है। राम्रोसँग हेर्नुहोला, एन्सर 4번 हो, अरू मिल्दैन। 린씨는 베트남 사람입니다. रिन्जी चाहिँ भेटनामी मानिस हो। 한국 남자와 결혼해서 지금 한국에서 살고 있습니다. Korean केटासँग विवाह गरेर अहिले कोरियामा बसिरहनु भएको छ। 그렇지만 아직 한국말을 잘 모릅니다. त्यसो भए तापनि अझै कोरियन भाषा चाहिँ राम्ररी जान्नु भएको छैन। 친구들과 말이 통하지 않아서 불편할 때도 있습니다. साथीहरूसँग कुरा चाहिँ राम्ररी गर्न नसकेर असहज भएको छ। 텔레비전을 보거나 영화를 볼 때도 내용을 몰라서 답답합니다. टेलिभिजन हेर्दा वा फिल्म हेर्ने बेलामा पनि विषय नबुझेर उकुसमुकुस हुन्छ। 그런데 요즘 구청에 결혼 이민자를 위한 한국어 프로그램에서 한국어를 배우고 있습니다. तर आजभोलि चाहिँ डिस्ट्रिक्ट कार्यालयको विवाह आप्रवासी मार्फत कोरियन भाषा तालिमबाट चाहिँ कोरियन भाषा चाहिँ सिकिरहनु भएको छ। 일주일에 두 번 월요일과 목요일 저녁에 무료로 배웁니다. हप्तामा चाहिँ अथवा एक हप्तामा चाहिँ दुई पटक सोमबार र बिहिबार साँझमा फ्रीमा सिक्नुहुन्छ। 한국어 뿐만 아니라 한국 문화도 배워서 좋습니다. Korean भाषा मात्र नभएर कोरियन संस्कृति पनि सिक्नु भएर राम्रो गर्नुभएको छ भनेको छ। एन्सर 4 है। 린씨는 한국말을 무료로 배웁니다. 린씨는 한국말을 잘합니다. आउँदैन भनेर कुरा गरिएको छ, मिल्दैन यो। 린씨는 주말에 구청에 갑니다. सप्ताहमा होइन कि हप्ताको दुई पटक जाने हो।
रिन्सिनुन भे트नामे साल्गो इसिम्निदा। रिन्जी चाहिँ भेटनाममा बसिरहेको छ भनेको छ। भेटनाममा होइन, कोरियामै बस्नुभएको छ। भेटनाम मानिस चाहिँ हो, कोरियनसँग विवाह गरेर अहिले कोरियामै बसिरहेको छ भनेको छ है त। सो एन्सर 4번। जाउँ हामी 55번मा। 주변에서 큰 사고가 나면 वरिपरि चाहिँ ठुलो दुर्घटना भयो भने 먼저 119에 신고해야 합니다। पहिला 119मा रिपोर्ट गर्नुपर्छ। 그러면 구급차가 사고 현장에 त्यसो भयो भने एम्बुलेन्स चाहिँ दुर्घटना भएको ठाउँमा ओम्निदा आउँछ। 구급차가 오기 전에 एम्बुलेन्स आउनु अगाडि 응급처치를 하는 것이 중요합니다। आकस्मिक उपचार गर्ने कुरा चाहिँ राम्रो हुन्छ। 예를 들어 화상을 입은 사람이, for example आगो लागेको मानिस 있으면 भयो भने 화상 입은 곳을 식혀 주어야 합니다। आगो लागेको ठाउँलाई चाहिँ एकदमै के हो त चिसो बनाउनु पर्छ अथवा कुल बनाउनु पर्छ, बनाइदिनु पर्छ। 그러나 열을 식히기 위해 तर तातोलाई चाहिँ चिसो बनाउनको निम्ति 옷을 벗기면 안 됩니다। लुगा फुकाल्यो भने हुँदैन। 옷을 벗기면서 लुगा फुकाल्दै 화상 상처를 더 심하게 할 수 있기 때문입니다। लुगा फुकाल्यो भने चाहिँ आगोको चोट चाहिँ अझ कडा हुन सक्ने भएकोले गर्दा हो भनेको छ। हेरौँ है त 1번। 불에 피부가 데었을 때는 먼저 차갑게 식힙니다। आगोमा चाहिँ के हो त घाउहरू खटिराहरू चाहिँ पोल्ने बेलामा चाहिँ अगाडि नै चिसो गरेर चाहिँ कुल गराउनु पर्छ। 2번 큰 사고가 나면 먼저 경찰에 신고한 후 기다립니다। ठुलो दुर्घटना भयो भने पहिला प्रहरीलाई रिपोर्ट गरिसकेपछि पर्खनुपर्छ। 3번 다친 사람이 있어도 의사가 올 때까지 그냥 기다려야 합니다। चोटपटक लागेको मानिस भए पनि डाक्टर आउने बेलासम्म चाहिँ त्यत्तिकै पर्खिराख्नुपर्छ। 4번 화상을 입은 환자는 빨리 옷을 벗도록 합니다। आगो लागेको मानिसलाई चाहिँ छिट्टै लुगा फुकाल्ने गरी गर्नुपर्छ भनिएको छ। मिल्ने एन्सर रहेको छ हाम्रो 1번 है, अरू मिल्दैन। हामी एकचोटि फेरि हेर्छौँ है ल। 주변에서 큰 사고가 나면 먼저 119에 신고해야 합니다। वरिपरि चाहिँ ठुलो दुर्घटना भयो भने पहिला 119मा रिपोर्ट गर्नुपर्छ। 그러면 구급차가 사고 현장에 옵니다। त्यसो भयो भने एम्बुलेन्स चाहिँ दुर्घटना भएको ठाउँमा आउँछ। 구급차가 오기 전에는 응급처치를 하는 것이 중요합니다। एम्बुलेन्स आउनु अगाडि चाहिँ आकस्मिक उपचार गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। 예를 들어 화상을 입은 사람이 있으면 화상 입은 곳을 식혀 주어야 합니다। फर इक्जाम्पल आगो लागेको मानिस भयो भने चाहिँ आगो लागेको ठाउँलाई चाहिँ पहिला चिसो बनाउनु पर्छ। 그러나 열을 식히기 위해 옷을 벗기면 안 됩니다। तर तातोलाई चाहिँ चिसो गराउनको निम्ति लुगा फुकाल्यो भने हुँदैन। 옷을 벗기면서 화상 상처를 더 심하게 할 수 있기 때문입니다। लुगा फुकाल्यो भने आगोमा लागेको चोट चाहिँ अझ गाढा हुन सक्ने भएकोले गर्दा हो भनेको छ। 불에 피부가 데었을 때는 먼저 차갑게 식힙니다। आगोले चाहिँ खटिराहरू अथवा आगोले चाहिँ पोल्ने बेलामा चाहिँ पहिला चिसो गर्नुपर्छ है। पहिला नै लुगा फुकाल्ने होइन, पहिला चाहिँ चिसो गराउनुपर्छ, कुल गराउनुपर्छ है भनेर चाहिँ भन्न खोजिएको हो, अरू मिल्दैन। 큰 사고가 나면 먼저 경찰에 신고한 후 기다립니다। ठुलो दुर्घटना भयो भने चाहिँ पहिला प्रहरीलाई रिपोर्ट गरेर पर्खनुपर्छ। प्रहरीलाई रिपोर्ट गरेर पर्खने होइन, 119मा चाहिँ रिपोर्ट गरिहाल्नुपर्छ भनेको छ। 다친 사람이 있어도 의사가 올 때까지 그냥 기다려야 합니다. चोटपटक लागेको मानिस छ भने पनि डाक्टर आउने बेलासम्म चाहिँ त्यत्तिकै पर्खिराख्नुपर्छ भनेको छ। पर्खिराख्ने होइन, आकस्मिक उपचार चाहिँ गर्दै गर्नुपर्छ अथवा गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेको छ। 화상을 입은 환자는 빨리 옷을 벗도록 합니다. आगो लागेको मानिसलाई चाहिँ अथवा बिरामीलाई चाहिँ छिटो लुगा फुकालिदिनुपर्छ भनेको छ। लुगा चाहिँ फुकाल्नु हुँदैन है, छिटै झन् घाउ चाहिँ कडा हुन्छ भनेको छ है। सो एन्सर 1 रहेको छ। ओके, आज हामीले 10वटा अध्ययन गऱ्यौँ। यो अलिकति के हो त लामो भए तापनि सरल सामान्य भाषामा व्याख्या गरेको हुन्छ। सबैजनाले मिलाउनुहुन्छ र मिलाउने कोसिस गर्नुहुन्छ, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहुन्छ भन्ने आशा गर्दछु। अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले राम्रोसँग पढ्नुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद। 감사합니다। मिस्टेक गरेको छु भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ है त।